100-200 जति लाग्यो।
I'm following your lead, I'm following this feeling. I'm conquering this fear, I'm busting through the ceiling. I'm following your lead, I'm following this feeling. I'm conquering this fear, I'm busting through the ceiling. I'm following your lead, I'm following this feeling. I'm conquering this fear, I'm busting through the ceiling. I'm following your lead, I'm following this feeling. Conquering this fear, I'm busting through the ceiling.
What's up, what's up, it's your boy URAG। अनि आज चाहिँ लाइक हिजो मैले एउटा बाइकको लागि सामान मगाएको थिएँ, के पो भन्थ्यो त्यसलाई, मडगार्ड टायर हगर के पो भन्छ होइन। अनि त्यो तेल हालेदेखि पछाडिको तेल हालेदेखि लास्ट ढिलो फाल्थेँ कि, अनि फेरि स्टकको तेल हाल्नु भने लुक्सै आउँदैन, त्यो टायर पुरै कस्तो देख्छ नि त। अनि त्यही भएर अनि अब यसो जुगाड खोजिरहेको, भेट्दै भेटेको थिएन, भेट्दै भेटेको थिएन। अनि बल्ल हिजो मैले एउटा सामान अस्तिदेखि खोजिरहेको सामान हिजो पाएको थिएँ। सामान चाहिँ यहीँ छ होइन, यही अनबक्स हानिदिउँ भनेर यस्तो भिडियो बनाएको। यो अनबक्स अहिले हान्छु अनि अहिले एकछिनमा गएर म त्यो फिट गरेको नि सबै देखाउँछु तिमीहरूलाई होइन। यसको खै कतापट्टि हो प्याक चाहिँ, के कस्तो डेन्जर पर्दै हो। अब यो हिजै आएको सामान चाहिँ हिजै बेलुका खिच्छु भनेको यहीँ आएछ। अनि अब फेरि अब एउटा बनाइदिउँ न भनेर के अरे युनिभर्सल भन्थ्यो, भन्नु चाहिँ बेनेलीमा नि हुन्छ भनेर सोद्धाखेरि हुन्छ भनेको थियो, त्यही त मैले नि हालेको चाहिँ देखाएको थिएँ कि। अनि यस्तै बक्समा आउँदो रहेछ होइन, कलाएर अब टक्क देखाउँछु है तिमीहरूलाई। यता सामान चाहिँ यो खोलिदिउँ भने कताबाट खोल्छ, टक्क लगाएर सर्ट लगाएर चाहिँ। अनि मेन टायर पछाडि लाग्ने चाहिँ यो हो हाम्रो होइन, यो चाहिँ टायर पछाडि यसरी यसरी लाग्ने हो यो। अनि यहाँ नट बोल्टहरू छ टन्नै, टक्क यसमा के के हाल्नुपर्ने नट बोल्टहरू छैन, नट बोल्टहरू छ, सबै नट बोल्टहरू पनि दिएको रहेछ। अनि यो चाहिँ बाँकी पार्टहरू रहेछ, एउटा दुईवटा तिनवटा चार, टोटल यति पार्ट आउने रहेछ सामान चाहिँ होइन। एउटा पार्ट टक्क लगाएर, अनि यो एउटा पछाडिको सानो त सानो हुन्छ कि टायर ठुलो छ, यो प्लास्टिकको छ मेरो, यो एउटा। अनि यो लक लक आउँछ, लक चाहिँ सानो छ एकदम।
मडगार्ड हाल्न आएको बिजोग छ, गाह्रो जुगाड हान्नु पर्ला पुरै नट हाल्नु। के खालको मडगार्ड अहिले युनिभर्सल भन्थ्यो, युनिभर्सलै रहेछ।
आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
इन्डियामा बनेको बाइकलाई युनिभर्सल।
हजुर।
इन्डियामा बने बाइकलाई युनिभर्सल हो क्या?
हो र दाइ।
बुझ्यो नि होइन?
अँ दाइ, मैले बेनीमा हालेर देखेरै हेरेको थिएँ दाइ एउटा।
कहाँ चाहिँ देखाउ त तिमीले, कसकोमा देखाउ भन त?
ए 302मा देखाएको चाहिँ छ थियो कि मैले।
एउटामा मैले त एउटा बाइकमा मात्रै देखाएको छ आज दिनसम्म, कालो।
मैले नि।
कालोमा हो।
अँ कालोमै हो त्यो, वासिङ हो कि कहाँनिर गरेर खिचेर राखेको थियो। क्वालिटी त्यस्तो राम्रो छैन तर त्यो पनि।
एउटा ढुङ्गा छिर्यो भने भाँचिहाल्छ। तिमी उता गाउँ गयो भने त बाटोमै यो खतम भइसक्छ, कोल्याप्स हुन्छ यो बाटोमै।
पोखरा जानुपर्ने थियो दाइ, त्यही भएर।
भनेपछि मुगले नि पुग्दैन होला यो मगा।
ल केटा होइन, भिडियो चाहिँ त्यस्तै भयो। अब के गर्नु, दादाले राम्रै खिच्नु खोज्यो तर हल्का इन्कम्प्लिट चाहिँ भएछ भिडियो होइन। त्यही लास्टमा यसो एन्डिङ गरिदिउँ भनेर फेरि एउटा सानो क्लिप खिचेर हाल्नु लगाएको। त्यही हो, दादालाई यसो चुना भनेको त्यही हो, 1700 2000 चाहिँ चुना लाग्यो, गाह्रो छ। हाल्नु त खोजेँ हो गएर होइन, पुरै सबै मिलाएर पछाडिको त्यो एक्सिल not निकालेर अनि निकालेर त्यसमा लक गरेर बनाएको, सबै ठिक थियो, सबै भइरहेको थियो। हालेको पछि त लास्ट भाइब्रेसन हुने रहेछ कि, अनि त्यो फेरि के काम होइन त्यस्तो भाइब्रेसन हान्ने राखेर झ्याउ हुन्छ भनेर अनि मैले फेरि हालिनँ। अनि त्यो फर्केको फेरि मलाई त्यो केही भएन, बनाउनु खोजेँ नि केही भएन, त्यही भएर लास्ट दिक्क लगाएर मैले भिडियो नि खिचिनँ होइन केटा हो, don't mind होइन। त्यही हो, यति नै हो भ्लग। अब दामी दामी छिट्टै दामी दामी अब दादा घुम्दैछ नेपाल होइन, बिस्तारै बिस्तारै घुमेको यसो भ्लग आउँदैछ अब राम्रो राम्रो होइन। ल स्टे ट्युन है त केटा हो, सब्सक्राइब हानौँ है, लाइक पनि हानौँ। ल बाई बाई।